नमस्ते, म भुवन थापा। आज म यो भिडियोमा घर जग्गाको विषयमा भन्न गइरहेको छु। यो मेरो नयाँ च्यानल हो, भुवन थापा ब्लग। तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। र आजको च्यानलमा चाहिँ नयाँ विषयको यो च्यानल हुनेछ। तपाईँले भिडियो अन्तिमसम्म हेर्नुहोला। धेरैजनाले मलाई विज्ञापन गराइसकेपछि धेरैवटा घर जग्गाहरू बिक्री गरिसक्नु भएको छ। रियल इस्टेट नेपाल भुवन थापा मेरो मेन च्यानल हो। कसैले 24 घन्टामा, कसैले 16 घन्टामा, कसैले 2 दिन, 3 दिन, 4 दिन, 5 दिनमा आफ्नो विज्ञापन गराएको घर जग्गाहरू बेचिराख्नु भएको थियो। र अहिले चाहिँ जग्गाको मन्दी आएको छ र एउटा जग्गा बिक्रीलाई हप्ता दिन, 10 दिन लागिरहेको छ। कुनै जग्गा 1 महिना, 2 महिना, 5 महिना, 6 महिनासम्म लागिरहेको छ जग्गा बिक्री हुनलाई। थोरै दामको जस्तो 15-20 लाख रुपियाँ, 10 लाख रुपियाँ खालको घडेरीहरू चाहिँ बिक्री भइरहेको छ र महँगो महँगो घडेरीहरू अलिकति कमै बिक्री भइरहेको छ। घरहरू पनि 20-30 लाख, 40 लाख, 50 लाखसम्मको घरहरू बिक्री भइरहेका छन्। 1 करोडसम्मको घरहरू पनि एक दुईवटा बिक्री भएका छन्। त्योभन्दा माथिको घरहरू एकदमै कमै बिक्री भएका छन्। र कतिजनाको भिडियोहरू एकदमै अर्जेन्ट बेच्नुपर्ने छ भनेर अहिले पनि फोन गरेर मलाई विज्ञापन गर्न दिइराख्नु भएको छ। र मैले अहिले डेली भिडियोहरू बनाएर अपलोड गरिरहेको छु। डेली 4 PM Facebook, YouTube, website, TikTok, real estate Nepal Bhuwan Thapa YouTube, real estate Nepal Bhuwan Thapa Facebook page, real estate Nepal Bhuwan Thapa TikTok र realestatenepal.net वेबसाइटमा मैले डेली 4 बजे भिडियो अपलोड गरिदिरहेको छु। तपाईँले त्यहाँबाट हेर्न सक्नुहुन्छ। र आज म केही कतिजनाको रिक्वेस्टको बारेमा म तपाईँलाई यो भिडियो मार्फत भन्न गइरहेको छु। रियल इस्टेट नेपाल भुवन थापा यो भिडियोहरू जति कतिपय घरहरू चाहिँ बिक्री भइसकेको छ, यहाँनिर बिक्री भइसकेको घरहरूलाई नहेर्नु होला। धेरैजनाले बिक्री नभएको घरहरूको विषयमा पनि भनिराख्नु भएको छ। यी घरहरू धेरै जसो घरहरू बिक्री भएको छ। सोल्ड लेखेको घर त बिक्री भइसकेको छ। सोल्ड नलेखेको पनि धेरैवटा घर बिक्री भएको छ, किन उहाँहरूले मलाई जानकारी दिनुभएको छैन बिक्री भयो भनेर। त्यसैले यो भिडियोमा सोल्ड आउट लेख्न सकिरहेको छुइनँ मैले। यिनीहरू सबै लगभग बिक्री भइसकेका छन्। सबै मैले विज्ञापन गराएको घरहरू हो। म तपाईँलाई यो 80 बिघा जग्गा पनि यो पनि बिक्री भइसकेको छ। लगभग यो सबै बिक्री भएको छ। यो चाहिँ एउटा हाइवेमा छ, यो टर्रा हाइवेमा यो जग्गा बिक्री हुन बाँकी छ। र यो धरानको यो घर पनि बिक्री हुन बाँकी छ। र यो 5 लाख रुपियाँ कट्ठाको यो सौठा, यो उर्लाबारीदेखि दक्षिणपट्टि जानुपर्छ। यो जग्गा उहाँले मलाई भनिराख्नु भएको छ बिक्री गरिदिनु भनेर। बिक्रीमा म तपाईँलाई यो साउन्ड चाहिँ घटाएर दिन्छु, कपिराइट लाग्न सक्छ। यो ठुलो बाटोमा यो हाइवे नै हो, यो विराटनगर जाने, जुन उर्लाबारी चाहिँ विराटनगर जाने हाइवे, यसमा टच भएको जग्गा छ नजिकै। यहाँ 32 कट्ठा जग्गा छ। यो जग्गा चाहिँ बिक्री हुन बाँकी छ। तपाईँले यो भिडियो हेरेर यो लिङ्क म डिस्क्रिप्सनमा हालिदिनेछु। र तपाईँ सस्तो खालको जग्गा खोजिराख्नु भएको छ भने यो 40 फिट एकपट्टि बाटो छ र अर्कोपट्टि यो ठुलो बाटो छ। हेर्नुहोस्, यो उर्लाबारीबाट विराटनगर निस्किने बाटो हो। यो बाटोमा टच भएको यो जग्गा छ, 32 कट्ठा जग्गा छ। यो तपाईँले बुझेर लिन सक्नुहुन्छ। तपाईँलाई अर्को भिडियो भनिदिनेछु। र यहाँ 18 कट्ठा जग्गा छ। यो फेरि यो 18 कट्ठा जग्गा छ। यो ठुलो बाटो 30 फिटको बाटोमा छ। जग्गा पनि तपाईँले लिन सक्नुहुन्छ। यसको पनि मैले लिङ्क तपाईँलाई डिस्क्रिप्सनमा दिनेछु। यो जग्गाहरू बाँकी छ बिक्री हुनलाई। र एकजनाले मलाई कमेन्टमा लेख्नुभएको थियो 5 लाख रुपियाँ बिघाको जग्गा कतै छ भने खोजिदिनुहोस् भनेर। 5 लाख रुपियाँ बिघाको जग्गा मसँग अहिले आएको छैन। तपाईँहरूसँग कसैसँग छ भने कमेन्टमा लेख्नुहोला। 5 लाख रुपियाँ बिघाको जग्गा फेरि पाउँदैन। उहाँले एकदमै सस्तो 20 वर्षपछि बढ्ने खालको जग्गा भए हुन्छ। 5 लाख रुपियाँ बिघा छ भने मलाई जसरी हुन्छ भनिदिनु भनेर भन्नुभएको थियो। त्यसैले मैले यही भिडियो मार्फत सबैलाई मेसेज दिइराखेको छु। तपाईँले यो भिडियो सुनिराख्नु भएको छ, काहीँ पनि तपाईँको नजरमा अथवा कसैले 5 लाख रुपियाँ बिघाको जग्गा बेच्न खोजिरहेको छ भने कमेन्टमा लेख्नुहोला। म अनि तपाईँले कमेन्टमा लेख्नुभयो भने फोन नम्बर पनि दिनुहोला, त्यसमा कन्ट्याक्ट गर्न सजिलो हुन्छ। अथवा रियल इस्टेटले फोन नम्बर दिन तपाईँलाई सोसियल मिडियामा राम्रो लागेन भने रियल इस्टेट नेपाल भुवन थापा फेसबुक पेजमा गएर इनबक्स गर्न सक्नुहुन्छ, अथवा मेरो वाट्सएप डिस्क्रिप्सनमा फोन नम्बर छ वाट्सएपको, वाट्सएपमा पनि तपाईँ इनबक्स मलाई गर्न सक्नुहुन्छ, वाट्सएपमा मेसेज गर्नुहुन्छ। र यो जग्गा तपाईँलाई म 2 लाख रुपियाँ कट्ठाको जग्गाको पनि विषयमा भनिदिनेछु। यो 23 लाख यो होल्डा होक्लाबारीको घर हो। तपाईँ होक्लाबारीमा घर जग्गा खोजिराख्नु भएको छ भने यो 23 लाख रुपियाँको 23.5 लाखको 2 कट्ठा जग्गा र घर जुन बिक्रीमा आएको छ, यो बिक्री हुन सकिरहेको छैन। होक्लाबारीमा यो घर जग्गा छ, तपाईँले डिस्क्रिप्सनमा यसको लिङ्क छ, तपाईँले 10 कट्ठा जग्गा खोजिराख्नु भएको छ कुनै कृषि प्रयोजनको लागि अथवा घडेरी बनाएर प्लोटिङ गरेर पनि बेच्न सक्नुहुन्छ। यो जग्गा 20 फिटको बाटो छ र पश्चिम मोडा भएको धरान जाने बाटोमा भएको कुमारखत तर्राबाट पश्चिम कुमारखत रामधुनी नगरपालिका पर्छ, त्यहाँनिर भएको यो 10 कट्ठा जग्गालाई 14 लाख रुपियाँ कट्ठा तोक्नु भएको छ। तपाईँले डाइरेक्ट जग्गा धनी चाहिँ फोन गरेर लिन सक्नुहुन्छ यो जग्गा। यो यसको फोन नम्बर यहाँ दिएको छु मैले, फोन नम्बर छ, यो फोन नम्बरमा तपाईँले कल गरेर बुझेर हेरेर लिन सक्नुहुन्छ। 10 लाख रुपियाँ कट्ठा। यो फोन नम्बरमा तपाईँले कल गरेर यो 10 कट्ठा जग्गा तपाईँले बुझ्न सक्नुहुन्छ। उहाँलाई अप्ठ्यारो परेर धेरैपल्ट मलाई यसको सेयर गरिदिनुहोस् भनिराख्नु भएको छ। अब अर्को जग्गा पनि तपाईँलाई म देखाउँछु। यो सबै विज्ञापन गराएको घर जग्गाहरू हो। यो 5 लाख रुपियाँ आनाको यो 7 आना जग्गा, यो जग्गा अहिले बिक्री हुन बाँकी छ। यो 1,15,000 रुपियाँको यो जग्गा एकदमै राम्रो जग्गा छ। यो जग्गा 1,60,000, 1,50,000, 1,50,000, 1,15,000 रुपियाँ धुरदेखि यहाँ घडेरीहरू छ। यो विराट चोकको घडेरी हो। यो जग्गाहरू पनि तपाईँले बुझेर हेरेर लिन सक्नुहुन्छ। यसको फोन नम्बर यहाँ लास्टमा दिएको छु मैले, मोरङ सुन्दर चाहिँ 11 जग्गाधरीको phone number, direct phone number छ, डाइरेक्ट कल गरेर बुझेर हेरेर लिनु होला। 1,15,000 रुपियाँ धुरदेखि यहाँ घडेरीहरू छ, राम्रो राम्रो घडेरीहरू छ, सस्तोमा घडेरी खोजिराख्नु छ भने यो कन्ट्याक्ट गरेर लिन सक्नुहुन्छ। र अर्को भिडियो पनि म देखाइदिन्छु, यसको पनि म तपाईँलाई लिङ्क डिस्क्रिप्सनमा दिनेछु। यो 75 लाखको घर चाहिँ बिक्री भइसक्यो भन्नुभएको छ। धरानमा राम्रो घडेरी खोजिराख्नु भएको छ भने यहाँ एउटा घडेरी छ, यो बर्गासीको नजिकै पर्छ यो जग्गा, 11.5 धुर जग्गा छ। यो जग्गा हो, एकदमै राम्रो जग्गा छ। कमर्सियलको लागि पनि तपाईँ यो जग्गा लिन सक्नुहुन्छ। यसको पनि स्क्रिनमा फोन नम्बर छ। डाइरेक्ट सबै जग्गाहरू डाइरेक्ट तपाईँले जग्गा धनीसँग कल गरेर बुझेर हेरेर लिन सक्नुहुन्छ। भिडियो लामो हुन्छ पुरै देखाइदिइराख्दा पनि, त्यसरी मैले यो काटेर देखाइरहेको छु। तपाईँले डाइरेक्ट सबै भिडियो हेरेर अनि बुझेर लिनु होला। यो जग्गा धनीको फोन नम्बर धरानको, तपाईँले डाइरेक्ट यसमा कल गरेर बुझेर हेरेर लिन सक्नुहुन्छ। श्यामचोक कञ्चन लाइनमा भएको जग्गा छ। धेरैवटा जग्गा बिक्री भइसकेको छ। धरानको त स्पेसली सबै जग्गाहरू लगभग बिक्री भइसकेको छ मैले अपलोड गरेको, र कतिपय जग्गाहरू बाँकी छन्। तपाईँले त्यसो छानेर लिन सक्नुहुन्छ। धरान घर जग्गा भुवन थापा भनेर टाइप गर्नुभयो भने युट्युबमा आइहाल्छ। कुनै पनि ठाउँको तपाईँले घर जग्गाहरू खोजिराख्नु भएको छ भने त्यो ठाउँको नाम लेखेर घर जग्गा लेख्नुहोस् अनि भुवन थापा भनेर लेख्नुभयो भने तपाईँले जग्गाहरू सबै भेटिहाल्नुहुन्छ। अब अर्को म तपाईँलाई यस्तै राम्रो ठाउँ देखाइदिन्छु।
यो 20 लाखमा घर आएको छ। यो हाइवेको नजिकै भएको घर छ। 15 धुर जग्गा र यो घर टोटललाई 20 लाख रुपियाँ दाममा आएको छ। तपाईँले सस्तोमा एकदमै थोरै बजेट छ तपाईँसँग र घर किन्न खोजिराख्नु भएको छ भने यो टिन लगाएको घर छ, पिलर सिस्टमको घर छ। तपाईँले यो टिन हटाएर वाल लगाउन सक्नुहुन्छ, थोरै रिपेयरिङ गरेर यो सबै जग्गाहरू पर्छ। 15 धुर जग्गा र घर गोठको सबैलाई 20 लाख रुपियाँ दाम तोकेको छ। यो जग्गाहरू तपाईँले आएर हेरेर बुझेर लिन सक्नुहुन्छ। यसको पनि म तपाईँलाई लिङ्क भिडियोमा हालिदिनेछु, अथवा मेरो रियल इस्टेट नेपाल भुवन थापामा गएर भिडियोजमा क्लिक गर्नुभयो भने सबै भिडियोहरू देखिहाल्नुहुन्छ। यस्तो छ, 20 लाखमा घर जग्गा आएको छ। अर्को देखाइदिन्छु। यो 80 लाखमा दुई तले घर, एक तला बनिसकेको र एक तला बन्दै गरेको घर छ। एकदमै राम्रो घर छ। यो 80 लाखमै आएको छ। 80 लाखमा पनि अझै मिलाइदिने कुरा गर्नुभएको छ। उहाँहरू अहिले काठमाडौँ बस्नुहुँदैछ, त्यसैले यहाँ बस्ने कोही पनि नभएको हुनाले यो घर जग्गा बेच्नको लागि खोजिराख्नु भएको छ। यो 1 करोडभन्दा माथि पर्ने घरलाई चाहिँ उहाँले अहिले 80 लाखमा दिने कुरा गर्नुभएको छ। घरधनीले भन्ने अनुसार कुरा भनिदिइरहेको छु। हेर्नुहोस्, 20 फिटको बाटो छ, पूर्व मोडा भएको घर, 15 धुर जग्गा, यसमा 4वटा कोठा छन् यो घरमा र दुईवटा सर्भेन्ट क्वार्टर पनि छ र 3वटा बाथरुम छ। माथि बनाउन बाँकी नै छ, माथि 5वटा कोठा, 4-5वटा कोठा निक्लिन्छ। राम्रो ठाउँमा भएको यो तररा, सुनसरी इटहरी तररामा भएको यो प्रगति टोलमा छ। यो घर प्रगति टोल नवज्योति मार्गमा छ। प्रगति टोलमा तररा प्रगति टोल आउनुभयो भने, तररा होम्सबाट प्रगति टोल आउनुभयो भने प्रगति टोलबाट 200 मिटर नवज्योति मार्ग आउनु भने तपाईँले यो घर देखिहाल्नुहुन्छ। तपाईँलाई म यो घरको पनि लिङ्क म भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट हेर्नु होला। राम्रो ठाउँमा छ घर। थोरै देखाइदिन्छु भित्रको दृश्यहरू। हेर्नुहोस्, पार्किङहरू दुईवटा गाडी पार्किङ गर्ने ठाउँ छ। देख्नुभयो, अगाडि ठुलो गार्डन छ। देख्नुभयो, भित्रको दृश्य पनि थोरै देखाइदिन्छु। यो सस्तोमा आएको छ 80 लाखमा। Living room, dining, kitchen, bedroom, attach बाथरुमहरू भएको देख्नुभयो। माथि पनि देखाइदिन्छु अलिकति यसपछि। हेर्नुहोस्, माथि यो बनाउन बाँकी नै छ। यो सबैलाई 80 लाख। तपाईँलाई फोन नम्बर म यसको देखाइदिन्छु, डाइरेक्ट कल गर्नु होला। डाइरेक्ट घरधनीलाई नै कल गर्नु, कसैलाई कमिसनर केही पनि दिनु पर्दैन। यो घरधनीको फोन नम्बर हो। यो व्यक्ति गरी नगरी नहुने घर हो। उहाँहरू काठमाडौँ बस्नुहुन्छ, यहाँ बस्ने कोही पनि हुँदैन, त्यसैले यो बेच्नु पर्ने भएको छ। 9802939701मा कल गरेर लिनु होला। अर्को घर देखाइदिन्छु तपाईँलाई, घर जग्गाहरू के छ भने देखाइदिन्छु। अहिले यो मैले ट्रायलको लागि यो भिडियो बनाइरहेको छु। यो कस्तो लाग्छ तपाईँलाई यो यस्तो खालको भिडियो मलाई कमेन्टमा लेख्नु होला। तपाईँलाई यस्तै भिडियो मन पऱ्यो भने म फेरि यो यसरी नै म भिडियो बनाएर अपलोड गरिदिन्छु। तपाईँको पनि घर जग्गाहरू बेच्नु छ भने कमेन्टमा लेख्नु होला, म त्यो कमेन्ट पनि म पढेर सुनाइदिनेछु सबैलाई। र तपाईँको कुनै रिक्वेस्ट छ भने त्यो पनि लेख्नु होला। मलाई 2-3 जना 5 जनाले रिक्वेस्ट गरिसक्नु यो हप्तामै। एकजनालाई धरान घोपा क्याम्पको नजिकै एउटा फ्ल्याट चाहिएको छ भाडामा, तपाईँसँग कसैसँग छ भने कमेन्टमा लेखिदिनु होला, उहाँले पढेर तपाईँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि अर्को फर्म चाहिएको छ, एउटा फर्म एकजनाले खोजिराख्नु भएको छ विदेशबाट, तपाईँसँग कृषि फर्म छ बेच्नलाई भने तपाईँले कमेन्टमा लेख्नु होला। र एकजनाले मैले भनिहालेँ 5 लाख रुपियाँ बिघाको जग्गा भन्नुभएको छ। 5 लाख रुपियाँ बिघाको जग्गा पाउनु त गाह्रै छ, तर कतै छ भने तपाईँले कमेन्टमा लेख्नु होला। र फेरि अर्को एकजनाले भन्नुभएको छ 5 कट्ठा जग्गा, 5 कट्ठा जग्गा 5 लाख रुपियाँ कट्ठाको, 5 लाख रुपियाँ कट्ठाको, 5 लाख रुपियाँ कट्ठाको 5 कट्ठा जग्गा कसैसँग छ भने कमेन्टमा लेख्नु होला। तपाईँको पुरै डिटेल्स इन्फर्मेसन दिनु होला। तपाईँलाई पुरै डिटेल्स इन्फर्मेसन दिनलाई युट्युबमा फोन नम्बरहरू हाल्नु अप्ठ्यारो लाग्यो भने, सुरक्षित लागेन भने तपाईँले रियल इस्टेट नेपाल भुवन थापा फेसबुक पेजमा इनबक्स गर्नुहोला अथवा मेरो वाट्सएप नम्बरमा तपाईँले मलाई मेसेज पठाउन सक्नुहुन्छ। र तपाईँको पनि घर घरेलु खेतमा बेच्नु छ भने कमेन्टमा लेख्न सक्नुहुन्छ। म यो नेक्स्ट अर्को ब्लगमा म तपाईँलाई त्यो ब्लगमा भनिदिनेछु। र यो भिडियो लामो भइसक्न आँट्यो होला।
अझै एउटा म देखाइदिन्छु, त्यो एउटा 2 लाख रुपियाँ कट्ठाको जग्गा पनि एउटा देखाइदिन्छु। तपाईँ युट्युबमा पैसा कमाउन चाहनुहुन्छ, युट्युब मार्फत पैसा कमाउन चाहनुहुन्छ भने मैले युट्युब मार्फत कसरी भिडियो बनाएर अपलोड गर्ने ती सबै भिडियोहरू मैले यो ब्लग च्यानलमा हालिदिएको छु, तपाईँले त्यहाँ पनि हेर्न सक्नुहुन्छ। मेरो धेरै सब्सक्राइबरहरू घर जग्गा विषयको भएको हुनाले मैले घर जग्गाको नै भिडियो धेरै बनाइराखेको छु। घर जग्गा ब्लगको नामले नै यो युट्युब च्यानल खोलेको छु। तपाईँ युट्युबमा पैसा कमाउन चाहनुहुन्छ भने मैले त्यसको लागि पनि भिडियो बनाएर अपलोड गरेको छु। कसरी भिडियो बनाउने, कसरी अपलोड गर्ने भन्ने कुराहरू मैले भिडियो बनाएर अपलोड गरेको छु भुवन थापा ब्लग च्यानलमा। तपाईँले त्यो च्यानल हेर्नुहोला। मेरो यो सेकेन्ड च्यानल हो। यसलाई भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट लेख्नुहोला। मैले अरू पनि कसरी राम्ररी गर्न सक्छु यो च्यानलमा, ती कुराहरू तपाईँले मलाई सजेसन दिन सक्नुहुन्छ। मैले 11-12 वर्ष भयो अहिले मैले युट्युबमा काम गर्न थालेको, युट्युबबाट पैसा कमाउन थालेको। मैले त्यो कुराहरू तपाईँलाई म सेयर गरिदिन्छु। लगभग 12 वर्ष भयो अहिले मैले युट्युबमा काम गर्न थालेको। यो सेकेन्ड च्यानल हो। र तपाईँ युट्युबर हुनुहुन्छ भने तपाईँको ठुलो च्यानल छ भने एउटा सानो च्यानल बनाउनु होला, किनभने कहिले ह्याक हुन्छ, कहिले च्यानल डिलिट हुन्छ थाहा हुँदैन। सेकेन्ड च्यानल भयो भने फेरि रिकभर गर्न सकिन्छ भन्ने हिसाबले मैले यो सेकेन्ड च्यानल खोलेको। तपाईँ सबैले मेरो रियल इस्टेट नेपालमा जति पनि सब्सक्राइबर हुनुहुन्छ 1,61,000 पुग्नु भएको छ, सबैले यो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। यो च्यानलमा पनि मैले यस्तै भिडियोहरू बनाएर अपलोड गर्छु। पहिला म 2 लाख रुपियाँ कट्ठाको जग्गा देखाउन गइरहेको छु। 2 लाख कट्ठा टाइप गर्छु। 2 लाख कट्ठा, 2 लाख रुपियाँ कट्ठाको जग्गा, 2 बिघा 15 कट्ठा जग्गा छ। तपाईँले 15 कट्ठा पनि लिन सक्नुहुन्छ अथवा यो जग्गा बिक्री भइसकेको छ। मैले 1 लाख रुपियाँ रोपनीको जग्गा, यो 72 रोपनी जग्गा थियो, यो जग्गा बिक्री भइसकेको छ। नभएको जो पनि 1 लाख रुपियाँ आनाको जग्गा थियो, त्यो जग्गा चाहिँ बाँकी नै छ। यो 2 लाख रुपियाँ कट्ठाको जग्गा हो। ड्रागन खेतीहरू गर्न, कृषि खेतीलाई अब जग्गा खोजिराख्नु भएको छ, यो जग्गा लिन सक्नुहुन्छ। धान खेती पनि छ र टिकको बगानहरू छ यहाँ, घरहरू पनि पर्छ। यो टिकको बगान यो सबै आउँछ 2 लाख रुपियाँ कट्ठामा। 2 बिघा 15 कट्ठा जग्गा छ। तपाईँले 15 कट्ठा मात्रै पनि लिन सक्नुहुन्छ, 1 बिघा मात्रै पनि लिन सक्नुहुन्छ अथवा 2 बिघा मात्रै पनि लिन सक्नुहुन्छ। यो भाइको जग्गा हो। तपाईँले यो जग्गा मन पऱ्यो भने आफैले आएर हेरेर बुझेर लिनुहोला। टिक बगान, टिकको बोटहरू लगाएर लगभग 1000वटा बोट छ होला। धान खेती पनि छ। यो सिमाना हो आली त परतिरबाट देखेको यो टिक पनि हो। 2 बिघा 15 कट्ठा जग्गा। धेरैजनाले मलाई सस्तो जग्गा खोजिराख्नु भनेर भन्नुभएको थियो, त्यसैले मैले यो देखाइदिइरहेको छु। यो चाहिँ पृथ्वीनगर हिमाली स्कुल झापामा पर्छ। बोर्डर यहाँबाट लगभग 2.5-3 किलोमिटर छ इन्डिया बोर्डर। यो पृथ्वीनगरको जग्गा हो। यहाँसम्म आउने पनि म लोकेसन तपाईँलाई देखाइदिन्छु। यस्तो धान खेती राम्रो फल्छ हेर्नुहोस्। यो 2 लाख रुपियाँ कट्ठामा आएको यो चाराली हो। तपाईँ झापा चाराली बिर्तामोड अगाडि आएर झापा चाराली आउनुभयो भने चारालीबाट दक्षिणतर्फ लगभग चन्द्रगढी कटेर लगभग 12 किलोमिटर जस्तो आउनुपर्छ। लगभग 26 किलोमिटर छ यहाँबाट चाहिँ, चारालीबाट 26 किलोमिटर आउनुभयो भने तपाईँ यो जग्गामा आउनुहुन्छ। टाढै पर्छ, त्यसो सस्तोमा आएको छ 2 लाख रुपियाँ कट्ठा टिक बगान सहित। तर तपाईँले 15 कट्ठा अथवा 2 बिघा, 2 बिघा 15 कट्ठा जति पनि लिन सक्नुहुन्छ। यो भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्नु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन च्यानललाई सब्सक्राइब गर्नुहोला। यो मेरो फर्स्ट भिडियो हो ब्लगमा यसरी भिडियो बनाएको। तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने तपाईँले कमेन्टमा लेख्नु होला र तपाईँको पनि घर जग्गाहरू घरको खेतमा बेच्नु छ भने तपाईँलाई नेक्स्ट भिडियोमा म भनिदिनेछु, तपाईँले कमेन्टमा लेख्नु होला र रिक्वेस्ट छ भने रिक्वेस्ट पनि लेखिदिनु होला।
Thank you.